आदरणीय दर्शकवृन्द नमस्कार। म आज यहाँ माथि एकजना अङ्कलले काम गर्दै हुनुहुन्छ भन्ने सुनेर उहाँसँग केही कुराकानी गर्छु, सुन्नु होला। अङ्कल पनि आइसक्नु भएको छ, मैले अङ्कललाई देखिसकेको छु, पारी आउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो अप्ठ्यारो बाटोमा एकजना अङ्कल भारी बोकेर आइराख्नु भएको छ। नमस्कार अङ्कल,
नमस्कार यहाँ हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर म आरामै छु हजुर।
ए
मैले
अनि यो के बोक्नु भएको अङ्कल?
यो बाटो पिच हुँदैछ र गिट्टीको आवश्यक परे हुनाले गिट्टी बोक्दैछु।
हजुर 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 हजुर।
गिट्टीको ढलान गर्ने काम गरिराखेको छु।
ए बाटोको होइन?
हजुर यो बाटो यो तल ऊ त्यो चाहिँ गाउँ राणा गाउँ हो।
कुन बाटोको? यही बाटो हो? हजुर हजुर।
राणा गाउँबाट यहाँ माथि विद्यालय।
कुन गाउँ? यो पारीको गाउँ हो?
हजुर यो तलको गाउँ हो।
ए यो नि?
हजुर यो तलको यो गाउँबाट यहाँ माथि विद्यालयमा साना बालबालिकाहरू दिनको दुई दोहोर दुई पटक आउने जाने गर्छन्।
ए ए ए ए हजुर हजुर हजुर
यो बाटो धेरै अप्ठ्यारो छ।
हजुर हजुर
त्यसैले यहाँनिर अलि बालबालिकालाई हिँड्नको लागि सजिलो बनाउनलाई यो बाटो बनाउन लागेका छौँ। म मजदुर गर्ने काम श्रमजीवी हो।
हजुर
श्रमजीवीले चाहिँ श्रम खोज्छ र श्रमको आशा गरेको हुन्छ।
हजुर
श्रम पायो भने ऊ खुसी हुन्छ।
एकदम एकदम।
त्यसपछि श्रम गरे बापत उसले पारिश्रमिकको पाउने आशा गरे हुन्छ। त्यसैले समयमा उसले पारिश्रमिक पायो भने खुसी हुन्छ। त्यसकारण यो संसारका सबै मजदुर साथीहरूलाई म के भन्छु त भन्दाखेरि यो बाटो आफै जान्छ कि बाटोलाई मान्छेले लैजान्छ?
हजुर।
मलाई के लाग्छ भने यो बाटो श्रमिकले लैजान्छ र श्रमिकले तयार गरिसक्यो भने मान्छे चाहिँ त्यो पुग्ने ठाउँमा पुग्छ जस्तो मलाई लाग्छ। बाटो आफै जान्छ कि अथवा बाटोलाई मान्छेले लैजान्छ भन्ने प्रतिक्रियाहरू पठाइदिनलाई म यहाँहरूलाई अनुरोध गर्छु। अहिले म हजुर 65 वर्ष पुग्ने 3-4 महिना छ।
65 वर्ष पुग्न अब 3-4 महिना मात्र बाँकी छ।
हजुर 3-4 महिना छ।
हजुर
म सुरुदेखि नै यस्तै श्रम गर्दै गर्दै आएको छु र संसारका सबै मजदुर साथीहरूलाई म के अनुरोध गर्छु त भन्दा श्रम गर्दाखेरि पनि त्यसमा राम्रोसँग श्रम गरिदिने र श्रम गरे बापत श्रम गराउने उहाँहरू जो हुनुहुन्छ उहाँहरूले पनि श्रमको मूल्याङ्कन राम्रोसँग गरिदिएपछि हामी श्रमिकहरू खुसी हुन्थ्यौँ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
त्यसैले चाहिँ यो श्रम गर्दाखेरि यो जुन श्रम हो त्यो श्रमको राम्रोसँग मूल्याङ्कन श्रम गराउने उहाँहरूलाई म अनुरोध गर्छु राम्रोसँग गरिदिनु होला। र यही कुरो छ। त्यसैले श्रमिकहरूले सदैव श्रमको आशा गरेको हुन्छ र श्रम पायो भने धेरै खुसी हुन्छ भन्ने कुरा मैले किन दोहोऱ्याएँ भन्दा हामी श्रमजीवीहरूलाई श्रमको जरुरत परेको हुन्छ। हेर्नुहोस् कि यहाँनिर सबै साथीहरूले श्रम गर्न आउनु भएको छ र श्रम गरे बापत उहाँहरूले फेरि आवश्यक परेको र चाहिएको बेलामा फेरि पारिश्रमिकको छिटै पाउने आशा गर्नुभएको हुन्छ। तर ढिलो भयो भने उहाँहरूको मन दुख्छ, मेरो पनि मन दुख्छ। त्यसैले चाहिँ मन दुखाउने काम नभएपछि खुसी हुने कुरो स्वाभाविक छ। अब म यो डिपो, हामीले यहाँ डिपो बनाएको छौँ, यो सामान बनाउने ठाउँ हो।
हजुर।
यहाँबाट चाहिँ यो यही बसाल्ने हो। ल यहाँ माथि मिरुल कता कता भन्नुहुन्छ यहाँको घर, उहाँदेखि आउनु भएको छ, उहाँदेखि यो झाँसीदेखि आउनु भएको छ। यो चाहिँ आया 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 ढाडै दुख्यो यो बाटो चाहिँ।
ढाड दुख्यो, बाटो अप्ठ्यारो छ होइन अङ्कल?
हजुर बाटो धेरै अप्ठ्यारो छ यस्तो।
तपाईँ यहाँ चाहिँ यो घोल्नुहुन्छ होइन?
हजुर यहाँ यो ढलान गर्नको लागि यो यसलाई मसला भन्छन्, यो मसला बनाउने
हजुर। अनि अङ्कल यहाँ त मैले धेरै जवान, तपाईँभन्दा पनि जवान जवान मान्छे देखेको छु।
हजुर
अनि बरु तपाईँ चाहिँ यो घोल्नेमा बसेर अनि अलिक जवान जवान भएको मान्छेहरूलाई चाहिँ बरु बोक्न लगाउँदा हुन्थेन र अङ्कल?
हुन्छ र त के गर्ने, यो मेरो ढाड दुख्छ।
हजुर
यो ढाड दुख्ने भावनाले मैले यही सजिलो मानेर चाहिँ म ढलान पनि गर्छु। गर्न त यो मसला बनाउने काम पनि गर्छु।
हजुर हजुर।
तर मैले यो सबैलाई के भन्छु त भन्दाखेरि यहाँ थुप्रै साथीहरूले श्रमको लागि श्रम आफूले परिश्रम गरिरहनु भएको छ।
हजुर।
हाम्रो यो श्रमको जुन समय छ सेकेन्डको पनि राम्रोसँग चाहिँ मूल्याङ्कन गरियोस् भन्ने आशा छ। ऊ साथीहरू कसरी आशा गर्नुभएको छ होइन, यही कुरो हो।
हजुर।
यहाँहरूले सबैले यो भिडियो हेर्ने साथीहरूलाई म फेरि पनि नमस्कार गरेर चाहिँ के अनुरोध गर्छु त भन्दा, बाटो चाहिँ जान्छ कि मान्छेले बाटो लैजान्छ भन्ने कुरामा प्रतिक्रिया पठाइदिनु होला। मलाई के लाग्छ भन्नुहुन्छ भने बाटो चाहिँ श्रमिकले गन्तव्य स्थानसम्म लैजान्छ र बल्ल चाहिँ गाडीहरू मान्छेहरू त्यहाँसम्म पुग्छन्।
दर्शकवृन्द, हजुर।
हजुर, यो ऊ देख्नुहोस् पारितिर सालमाजा धोरिनी छ, यतातिर गाउँ यो रानीमाला भन्ने गाउँ छ। यी अक्कर भिर पाखाहरू तपाईँ देख्नु भएको छ, त्यहाँनिर पनि बाटो बनिरहेछ। त्यो पनि हामीहरू जस्तै श्रमिकहरूले बनाएको बाटो हो र त्यहाँनिर पनि श्रम लागेको छ। त्यसैले यो श्रमको सबैले मूल्याङ्कन गरून्। त्यसैले चाहिँ मलाई एउटा गीतको याद आउँछ, साथीहरूले गाउनु भएको छ, लेख्नु भएको छ। त्यो के हो त भन्दा के पायो नि के अरे श्रमिक दाइले, के पायो नि श्रमिक दिदीले, मोटर हिँड्ने बाटो बनायो, गाडी हिँड्ने बाटो बनायो। आखिरी साहुहरू ठुल्ठुला धनीहरूको लागि बाटो बनाउने काम हुन्छ। श्रमिकले त त्यो दिएपछि परिश्रमको श्रमको चाहिँ के अरे पैसाहरू पाउने कुरो हो, नदिएपछि मन दुखाएर बसिराख्ने कुरो हो। त्यसैले चाहिँ यो आत्मालाई नदुखाइदिनु होला र सबैको मन बुझाइदिनु होला भन्ने आशा गरेको छु। र यही आशामा म यो भिर पाखाको चाहिँ एउटा भिडियो बनाएर तपाईँ समक्ष पठाएको छु र यहाँहरूले पक्कै पनि यो हेर्नु र देख्नुहुनेछ। देखिसक्नुभयो भने यो मेरो प्रतिक्रिया मागेको छु। यो प्रतिक्रिया चाहिँ तपाईँहरूले अवश्य पनि यो मोबाइलमा अथवा नम्बरमा अथवा चाहिँ पठाइदिनु होला र यही आशा गरेको छु। धेरै कुरा गरौँ भने लामो हुन्छ, हेर्ने मिथ्या होला।
अनि अङ्कल के गीत गाउँछु पनि भन्नुभएको थियो त, गीत गाउनु पनि आउँछ हजुरलाई?
हजुर हजुर, गीत गाउन आउँछ। यो बाटो देखेर
एउटा हाम्रो तपाईँको भिडियो हेरेर बसिराख्नु हुने दर्शक महानुभावहरूलाई चाहिँ छोटो गीत सुनाइदिनुहोस् न त।
हजुर, त्यसो भने यो बाटो बनेको हुनाले मलाई चाहिँ मनमा स्यात्त के लाग्यो भने बाटो बन्यो। त्यसैले ढल्की ढल्की नाचौँ आयो दिन गाउँ घरैको, भाका खोली गाउँदै आउँ अब गाउँ फर्कौँ। हजुर, यो चाहिँ पहिला यस्ता भिर पाखाहरू, हजुर यो पहिला भिर पाखा थियो, अप्ठ्यारो थियो, बस्ने गाह्रो हेर्नुहोस् होइन।
ओह, कस्तो साह्रै मिठो गीत गाउनु हुने रहेछ त, हजुरको स्वर पनि एकदम राम्रो छ। हजुर। हो,
तर अहिले यस्तो बाटो बन्यो हुनाले पहिलाको जस्तो गाउँघर छैन, अहिले चाहिँ धेरै राम्रो बनिसक्यो। त्यसैले चाहिँ आउनुहोस् भनेर मैले उहाँहरूलाई आह्वान गर्नुको लागि यो भनेको हो। त्यसैले साना नानीहरू
भनेपछि तपाईँले चाहिँ यो गाउँ घर छोडेर चाहिँ सहर बजारतिर बस्ने मान्छेहरूलाई चाहिँ फेरि फर्केर गाउँतिर आउनु पर्यो भन्ने मेसेज छोड्न चाहनुहुन्छ।
हजुर हजुर, अनि यो नानी साना आएका छन्, यिनलाई देखेर मलाई के सर्र आयो भने एउटा गीत कस्तो भने, पढ्न मलाई लाग्दछ र पढी गुणी सपार्न गाउँघर, पढी गुणी सपार्न गाउँघर। हजुर, यो चाहिँ यस्ता साना नानीहरू बाबुहरूलाई पढ्न मन लागेर सायद आफ्ना गाउँघर सुधार्नलाई मन लाग्छ होला भनेर यो गीत मैले छोटो गाएको हुँ। र मन यहाँलाई पऱ्यो परेन पछि नै थाहा हुन्छ।
ल, अब लास्टमा भिडियोको अन्तिममा छौँ हामी।
हजुर
अब लास्ट शब्द चाहिँ तपाईँले के भन्न चाहन्छ? तपाईँको भिडियो हेरेर तपाईँलाई हेरेर बसिरहनु हुने, तपाईँलाई चिन्ने अथवा तपाईँको आफन्तहरूलाई, तपाईँको साइनो पर्नेहरूलाई के भन्न चाहनुहुन्छ? केही सन्देश दिन चाहनुहुन्छ कि?
हजुर, मैले उहाँहरूलाई के सन्देश दिन्छु त भन्दाखेरि श्रम गर्ने श्रमिकहरूलाई कसैले पनि हेला नगरिदिनु होला, उहाँहरूको परिश्रमलाई सबैले राम्रोसँग मूल्याङ्कन गरिदिनु होला। त्यसैले श्रमजीवीले श्रमको आशा गरेको हुन्छ र श्रम पाउँदाको दिन अति खुसी हुन्छ र त्यो श्रम गरे बापत उसले समयमै आर्थिक भनौँ पैसा पाउन उसले आशा गरेको हुन्छ र त्यो पैसा पायो भने उसका घरदार परिवारलाई चाहिँ पाल्नको लागि उसले त्यो पैसाले आफ्नो गुजारा गर्ने इच्छा हुन्छ। हो, त्यही इच्छा राखेर नै हामीहरू टाढा टाढाबाट आएका छौँ। यहाँ घरवालाले भनेका छन्, कमाउन गएका छन्, कस्तो कमाइराखेका छन् भन्छन्, तर हामीले कमाएको कुरो घरमा लग्न सकेनौँ पाएनौँ भने हामीलाई दुःख लाग्छ। त्यसैले यो दुःख मन नदुखाइदिनु होला र हाम्रो दुख्ने मनलाई मलम लगाइदिनु होला भन्ने यही मेरो अन्तिमको भनाइ छ। र साथै श्रमिकहरूको श्रमको चाहिँ जहाँ पनि राम्रोसँग मूल्याङ्कन होस् भन्ने म यही चाहन्छु।
अनि अङ्कल, फेरि बोक्न जान लाग्नु भएको हो?
हजुर। हजुर, म फेरि बोल्छु।
ए, होइन, हजुर अब 65 वर्ष पनि पुग्न लागिसक्नु भएको रहेछ होइन?
हजुर हजुर।
अनि यस्तो बुढो मान्छेले काम गर्दै हुनुहुन्छ, घरमा हजुरको श्रीमती छोराछोरी पनि त हुनुहुन्छ होला?
हजुर, सबै भएको अवस्था चाहिँ छ। मेरो श्रीमती घरमै छन्।
हजुर।
छोरीहरू एउटी छोरीले अहिले बिबिएस मार्क बोर्डिङ स्कुलमा डिग्रीमा अध्ययन गरिराखेको अवस्था छ।
हजुर।
एउटा छोरीले हुलाकमा काम गरेको अवस्था छ। एउटा छोरीले चाहिँ यो टिलाको हेल्थ पोस्टमा अयब थाई भएर काम गरिराखेको अवस्था छ।
हजुर।
र छोराले चाहिँ यो यहाँ लिनु भएको छ नि सिमेन्ट, यही सगरमाथा सिमेन्टोमा के अरे काम गरिराखेको अवस्था छ त्यहाँनिर।
हजुर हजुर। ए, अनि हजुरको छोरा
त्यसपछि अर्को छोरीको उता बिहे भएको छ र ज्वाइँ साहब चाहिँ अब विदेशमा आउने जाने गर्नुहुन्छ।
हजुर।
नानीहरूले तल दाङतिर गएर आफ्नो बच्चाहरूलाई पढाइरहेको अवस्था छ।
ए।
मेरो छोराछोरीहरू सबै नभएको अवस्था होइन, छन्। नाति र नातिनी दुईवटा चाहिँ मेरो छोराबाट, छोरीबाट चाहिँ जेठीको दुईवटा नाति र एउटा नातिनी, माइलीको एउटा नाति र एउटा नाति र साइलीबाट एउटा नातिको भएको अवस्था छ। तर मैले यो अवस्थामा
होइन अङ्कल, म तपाईँलाई के सोध्न चाहेँ, हजुरको छोरा छोरी एकदम धेरै ठुलो ठुलो पोस्टमा हुनुहुने रहेछ होइन?
हजुर हजुर।
अनि हजुरले यस्तो काम गर्दाखेरि काम गर्नु पर्दैन बुवा, दुःख नगर्नुहोस् भन्नुहुन्न?
नानी बाबुहरूले मलाई त्यो कुरो सधैँ अनुरोध गरिराखेको अवस्था छ र अहिले म यो रोड ढलाइ गर्ने काममा आउँदाखेरि पनि उनीहरूले त्यो त भनेका छन्।
हजुर।
तर मैले यो किन गर्न मन लागिरहेको छ त भन्दाखेरि म सुरुदेखि नै मैले यही परिश्रम गरेर नानी बाबुहरूलाई डिग्रीसम्म ब्याचलरसम्म पढाएर उनीहरूको पेसामा लगाउन म चाहिँ सफल भएँ। त्यसैले मलाई यो कुरा कहिल्यै बिर्सन मन लाग्दैन के। किन भन्नुहुन्छ भनेपछि यही गरेर मैले नानी बाबुहरूलाई पढाएँ लेखाएँ, उनीहरूको जिन्दगीलाई चाहिँ सुखमय बनाइदिने सफल भएँ म।
हजुर।
त्यसकारण चाहिँ मैले यसलाई अति माया लाग्छ र म सधैँ यो परिश्रम गर्न, म बुढो भए पनि मलाई मन चाहिँ मर्दैन, मन लाग्छ।
परिश्रम गर्न चाहिँ हजुरलाई खुसी लाग्छ।
हजुर
तपाईँले आफूले परिश्रम गरेको आफ्नो परिश्रमको पैसा चलाउँदाखेरि आफ्नो दुःखको पसिना बगेको दुःखमा रम्न चाहनुहुन्छ, रमाउनुहुन्छ, त्यसमै तपाईँ खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर। किनभने मलाई कस्तो लाग्छ, हजुर कस्तो लाग्छ भने मैले यसरी परिश्रम नगरेको भए सायद मैले ती नानी बाबुहरूलाई पढाउन सक्दैन थिएँ होला र त्यति ठुलो पोस्टसम्म पुर्याउन सक्दैन थिएँ होला।
हजुर। हो।
त्यसैले यही श्रमले गर्दाखेरि नै मैले दुःख चिलो गरेरै होस् अथवा जे गरेर भए पनि आफ्नो परिश्रम गरेर नानी बाबुहरूलाई मैले पढाएँ लेखाएँ र उनीहरूले आफ्नो जीवन सुखी बनाएर आफ्नो ठाउँमा बसेका छन्। अब तपाईँहरूले चाहिँ यो सिमेन्ट लिइरहनु भएको छ सगरमाथा, मेरो छोराले त्यहाँनिर ट्रान्सपोर्ट अफिस खोलेर काम गर्न लागेको थुप्रो वर्ष भइसक्यो। त्यसैले मैले त्यो छोरालाई त्यहाँ छोरीहरूलाई अफिसमा काम गर्ने बनाएको छु। त्यसैले मैले कसैसँग ऋण कर्ज गरेर गर्नु परेको भए सायद मैले यो गर्न सक्दैन थियो होला भन्ने मलाई लाग्छ।
हजुर।
त्यसैले चाहिँ यो परिश्रम गर्ने भन्ने कुराको बारेमा सुन्दाखेरि देख्दाखेरि मलाई सरल चाहिँ मन लाग्छ के हजुर, काम गर्न मन लाग्छ र मलाई दुःख लाग्दैन। थकाइ त लाग्छ, हेर्नुहोस् होइन, स्वाभाविक कुरा हो, थकाइ त लाग्छ, लागे पनि परिश्रम पाउँदाको दिन मैले सबै थकाइ बिर्सिन्छु।
हजुर। हो।
त्यसैले यो परिश्रमले मैले ठुलो उपलब्धि गरेको छु भन्ने लागेको छ र यसपटक पनि जो मैले परिश्रम गरिराखेको छु यो परिश्रमबाट फेरि नानी बाबुहरूलाई पढाइ लेखाइ गर्न र उनीहरूको भविष्य निर्माण गर्नको लागि सहयोग मिल्नेछ भन्ने मैले आशा गरेको छु।
धेरै राम्रो सोचाइ रहेछ हजुरको।
हजुर
हजुरसँग भेट भयो, एकदम खुसी लाग्यो।
हजुर।
आदरणीय दर्शकवृन्द, उहाँ अङ्कलले भन्नुभयो एकदमै आफूले गरेको परिश्रममा एकदमै खुसी छ, खुसी मिल्छ मलाई। म यही दुःख गरेर यसरी नै परिश्रम गर्दै मैले मेरो छोराछोरीलाई राम्रो पढाएँ, राम्रो लेखाएँ, ठाउँमा पुऱ्याएँ।
उनीहरू पनि खुसी छन्, म पनि यसैमा खुसी छु भन्दै हुनुहुन्छ। एकदमै राम्रो सोच भएको, राम्रो मन भएको अङ्कलसँग आज भेट भयो, एकदम खुसी लाग्यो।
र मलाई चाहिँ यो परिश्रम, मेहनत गर्ने, भारी बोक्ने र यो बाटो खन्नेदेखि लिएर हरेक परिश्रम गर्ने भन्ने कुरा पढेलेखाले गर्नुहुन्न भन्ने कुरामा मेरो चाहिँ त्यसमा अलि मेरो सोचाइ त्यस्तो छैन।
जति पनि
पढे लेखे पनि र जुन स्तरको भए तापनि श्रम गर्ने भन्ने कुरा सबैले गर्दा हुन्छ भन्ने लाग्छ। मलाई थुप्रै साथीहरूले भन्नुहुन्छ यो भारी बोक्ने काम चाहिँ गर्ने भए नपढेको भए हुन्थ्यो भनेर धेरै धेरै साथीहरूले भन्नुहुन्छ। तर मैले के भन्छु त भन्दा भारी बोक्ने परिश्रम गर्ने काम पढालेखाले गर्नुहुन्न भन्ने कुरामा मेरो सहमत छैन। त्यसैले मैले पढे लेखे पनि के अरे म परिश्रम गर्ने बेलामा जहाँ पनि चाहिँ मैले त्यसको कुनै पनि त्यस्तो सोचाइ गर्दिनँ र परिश्रम भन्ने कुरा पढेको होस् नपढेको होस् सबैले गर्नुपर्छ। त्यसैले यो परिश्रम गरेर नै निर्माण गरेर नै यस्ता चिजहरू बन्छन्। त्यसकारण अरूले गर्देला भन्ने कुराको बारेमा सोचाइ राख्यौँ भने हामीहरूले यस्ता चिजको निर्माण गर्न सक्दैनौँ। त्यसकारण चाहिँ परिश्रम गर्नुपर्छ। र म साथसाथै के तपाईँहरूलाई भन्दैछु त भन्दाखेरि जुन यो निर्माणको बारेमा, आविष्कारको बारेमा चाहिँ कस्तो गर्दा हुन्छ र के गर्दा हुन्छ भन्ने बारेमा केही त्यस्ता वैज्ञानिक अथवा त्यस्ता चाहिँ जानेका, निर्माण गर्न जानेका साथीहरूसँग भेट भएपछि नयाँ नयाँ कुराहरूको आविष्कार गर्नतिर पनि मैले उहाँहरूलाई केही सल्लाह सुझाव दिन्थेँ भन्ने कुरा पनि मैले सोच्छु। तर अहिलेसम्म त्यस्तो अवसर मलाई प्राप्त भएको छैन। तर भयो भने म तपाईँहरूलाई सुझाव दिनेछु र त्यस्ता कुराहरू तपाईँहरूकहाँ पुर्याउनेछु र त्यो कुराले मलाई लाग्छ सायद निर्माणमा धेरै टेवा मिल्नेछ भन्ने मेरो सोचाइ छ। अहिले म यो भिडियो तयार गर्दै बेलामा सबै कुरा भन्नुभन्दा यदि तपाईँहरूले त्यस्तो जिज्ञासा राख्नुहुन्छ र त्यो सोचाइ तपाईँहरूसँग छ भने मसँग सम्पर्क गर्नुहोला र कुन कुराको आविष्कार गर्ने तपाईँहरूसँग त्यस्तो केही सोचाइ छ भन्ने कुरो सोच्नुभयो भने म तपाईँहरूलाई भन्नेछु। त्यसकारण यो कुरोलाई तपाईँहरूलाई अहिले मैले सबै छर्लङ्ग भने भने सायद त्यो कुरो त्यति सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण तपाईँ हामी बसेर बसी बियालो भलाकुसारी कुराकानी गरेर त्यस्ता आविष्कारको कुराहरूको बारेमा कुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। जस्तो उदाहरणको लागि चाहिँ म एउटा के भन्छु त भन्दा जति पनि निर्माण भएका छन् ती कुराहरूले एक अर्कालाई दुःख दिन्छ भन्ने कुराको बारेमा म तपाईँहरूलाई उदाहरण दिन्छु। जस्तो जापानको नागासाकी र हिरोसिमामा त्यही अग्निले त्यहाँनिर ज्वलन ताप दिँदाखेरि उहाँहरूको मन दुखेको थियो, तर त्यो कुराको सिर्जना, त्यो कुराको उत्पादन गर्ने व्यक्ति खुसी भएको थियो। त्यसैले अहिले त्यही क्यालिफोर्निया र लस एन्जलसमा त्यही अग्निले राप र ताप दिँदाखेरि ती व्यक्तिहरूको दिल दुखेको देख्दाखेरि मलाई के लाग्छ त भन्दा अर्काको दिल दुखाउँदा खुसी लाग्ने, तर आफ्नो दिल दुख्दाखेरि दुःख लाग्ने, यस्तो कुरो संसारमा हाबी हुँदैछ। त्यसैले यो कुरालाई सामने गर्नको लागि र निवारण गर्नको लागि के गर्नुपर्छ भन्ने कुरो यो दिलले सोचेको छ जस्तो मलाई लाग्छ। त्यसैले यसबारेमा मलाई थुप्रै साथीहरूसँग भलाकुसारी गर्न मन लागेको छ। त्यसैले मैले के भन्न मन लागिरहेको थियो त भन्दा अग्नि अगाडि बालेर, ए अग्नि तिमी कस्ता हौ, तिमीले किन चाहिँ त्यहाँनिर दिल दुखाइदियौ भनेर सोद्धा अग्निले मलाई भन्ने छन् होला, यो कुरो मैले दुखाएको होइन, मलाई प्रयोग गर्नेले मलाई त्यस्तो गर्न लगाएका हुन् भनेर भन्दा हो। जुन योभन्दा अगाडि मैले भने अर्काको दिल त्यही अग्निले दुखाउँदा आफू खुसी भएर हँसी मजा खुसी हुने, आफ्नो त्यही अग्निले दिल दुखाइदिँदा मन दुख्ने। त्यसैले म तपाईँहरूलाई जानी नजानी भए पनि के भन्छु त भन्दा आफू अग्नि फायरले आफ्नो आत्मालाई दुखाउँदा स्याड दुखी हुने, तर त्यही फायर आगोले कसैको दिल दुखाउँदा ह्याप्पी खुसी हुने। यस्तो नगरौँ। हामी संसारमा जन्मिएका मानवहरूले एकअर्कालाई दिल दुखाएर खुसी मनाउने काम नगरौँ र आफ्नो दिल जस्तै अर्काको पनि दिल हो भन्ने कुरा सोचौँ। किन अहिले अनुभूति भयो, किन क्यालिफोर्निया र लस एन्जलसमा त्यसरी अग्निले दुःख दिँदा कति दुःख दिल दुख्यो भन्ने कुरा सायद सबैले सोचौँ। यही कुरो चाहिँ म भन्दै छोटो कुरो मेरो भनाइ तपाईँहरू समक्ष पुर्याएँ। कसैले प्रतिक्रिया दिनु छ यसबारेमा भने पनि दिनुहोला र यसको भलाकुसारी फेरि गर्नेछौँ।
साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर पनि सबैको सामु पुऱ्याइदिनु पर्यो होइन?
हजुर। हजुर।
ल, धेरै धेरै धन्यवाद अङ्कल तपाईँलाई।
यो हजुर।
यो भिडियो चाहिँ सकेसम्म आफ्नो साथीभाइ आफन्तसम्ममा सेयर गरेर साथ दिनुहोला र हाम्रो अङ्कलको भिडियो चाहिँ एकदमै बढी मात्रामा सेयर गरिदिनु होला। र कुराकानी कस्तो लाग्यो, अङ्कलको कुरा कस्तो लाग्यो तपाईँहरूलाई, कुरा सुनिसकेपछि चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। छोटो कमेन्ट अवश्य लेखिदिनु होला। धेरै धेरै धन्यवाद अङ्कललाई पनि। हस् त, अहिलेलाई भने यस भिडियोबाट हामी छुट्दैछौँ।
हजुर, छुट्टिन्छौँ।
फेरि अर्कोचोटि फेरि भिडियो गराउने नै छौँ।
हजुर, हजुर, तपाईँहरूको प्रतिक्रिया आयो भने अर्कोचोटि फेरि हामी यो तपाईँहरूको प्रतिक्रियाको चाहिँ उत्तर दिने अथवा त्यसको विश्लेषण गर्ने, व्याख्या गर्ने कुरो र त्यसमा गर्ने कुरो गर्नेछौँ। अहिले चाहिँ मैले तपाईँहरूमा राखेँ, तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ। त्यही अग्नि हो जुन मैले भने नागासाकी र हिरोसिमामा त्यस अग्निले पीडा दिँदा र क्यालिफोर्निया र लस एन्जलसमा त्यही अग्निले पीडा दिँदा को कसको दिल कस्तो भयो भन्ने बारेमा तपाईँहरूले लेखेर पठाइदिनु हुनेछ र यो कस्तो हो भन्ने कुरा पनि पठाउनु हुनेछ भन्ने भतिज या पत्रकारज्यू तथा मैले आशा गरेको छु र यो प्रतिक्रिया पठाउन यहाँहरूलाई विनम्र विनम्र अनुरोधका साथ नमस्कार गरेको कुरा म यहाँहरूलाई जानकारी गराएँ।
हस्, धेरै धेरै धन्यवाद। अङ्कल एकदमै मिठो बोल्नुहुन्छ र अङ्कलको बोलीलाई चाहिँ प्लिज सेयर गरेर चाहिँ जताततै फैलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।